श्रम संस्कृति पार्टी लेटाङ नगर कमिटी अन्तर्गतका वडा नम्बर 6 का हाम्रो सचिवज्यूबाट र उहाँलाई धन्यवाद। र विशेष आज यहाँ यो वडा नम्बर 6 को 27औं श्रमदानमा उपस्थित हुनुहुने सम्पूर्ण श्रमदाताज्यूहरू, 2 नम्बर वडा, 4 नम्बर, 3 नम्बर, 5 नम्बर, 6 नम्बर सम्पूर्ण वडाका श्रमदाताज्यूहरूलाई मेरो व्यक्तिगत तर्फबाट र श्रम संस्कृति पार्टी लेटाङ नगर कमिटीको तर्फबाट सबैलाई जय श्रमदान, जय माटो।
सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनी, जेनजी युवा भाइ बहिनी भतिजोदेखि लिएर सम्पूर्णलाई आज मिति 2082 साल फागुन 2 गतेको दिन आज हाम्रो नगर टिमको सम्पूर्ण लगायत दाजुभाइ दिदीबहिनीहरू यहाँ श्रम संस्कृतिको अभियानलाई अगाडि बढाउँदै आज जुन लेटाङ नगरपालिका वार्ड नम्बर 6 गुवाबारीको यो पाटीखेत झर्ने बाटोमा र आज चाहिँ श्रमदानको लागि अभियानको लागि एकदमै राम्रो भइरहेको छ र सम्पूर्णलाई आज म देखाउने छु। यो जति पनि हाम्रो यहाँ बाइकहरू देखिरहेको छ, गाडीहरू देखिरहेको छ, अटोहरू देखिरहेको छ, यहाँ देखेको जति चाहिँ सबै श्रमदाताहरूको है बाइकहरू यहाँ पार्क गरेर राख्नुभएको छ। यति धेरै आउनुभएको छ। हाम्रो आज चाहिँ विशेष गरी हाम्रो धेरै नै आउने योजना थियो होला र अहिले अब चुनावी क्षेत्रले गर्दाखेरि अलिक मान्छेलाई अलिकति धेरै नै अब यो चुनावी क्षेत्रको छेउमा आइसकेपछि अलिकति अहिले त्यही अनुसारले भइरहेको छ र सम्पूर्णलाई म यो दृश्य म देखाउने छु सबैजनालाई अन्तिमसम्मै। आज कतिजना आयो, कहाँबाट आउनुभएको छ, कति वाडाबाट आउनुभयो, त्यो टोटल म देखाउने छु। सबैजनाले यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला सबैजनाले है। जय माटो जय देश। ल यहाँ भएको जति सबै श्रमदाताहरूको बाइकहरू, अटो, स्कुटीदेखि लिएर सबै छन् है यहाँनिर चाहिँ। ल आज चाहिँ यति धेरै मान्छेहरू जुटिरहेका छन्, एकदमै खुसी लागेको छ र ल है सबैजनालाई ल।
Hello hello.
आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, सम्पूर्ण हाम्रो श्रमदाताहरू, हाम्रो पाँचवटा वार्डबाट भेला भई आउनुभएको सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई धेरैभन्दा धेरै धन्यवाद। र म चाहिँ अहिले अलिकति
यत्रो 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 ढुङ्गाहरू छन् होइन, अब पुरै यसरी फुटाइराख्ने। यो
र आजको श्रमदान एकदमै राम्रो भइरहेको छ र सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई जय माटो जय देश सम्पूर्णलाई आज विशेष गरी यति धेरै श्रमदान गर्नको लागि आउनुहुने सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनी भाइ बहिनी जेनजी युवा भाइ भतिजादेखि लिएर सम्पूर्णलाई जय माटो जय देश, जय माटो जय देश।
ल पुरै
ल सम्पूर्णलाई एकदमै आजको कामहरू साह्रै राम्रो भइरहेको छ र आजको दिन एकदमै श्रमदान गर्नुहुने सम्पूर्णलाई विशेष गरी धेरैभन्दा धेरै धन्यवाद दिनुपर्छ। र म आज मेरो आफ्नो काम छोडी छोडी पनि आएर हजुरहरूसँग भेट्न पाउँदाखेरि धेरै नै खुसी लागेको छ। र तिनीहरूसँग अब ज्याला मजुरी गरेर खानै पर्छ। अनि सानो मेरो पसल छ, त्यो पसलले गर्दाखेरि एकछिन कस्टमरलाई समय दिएर यहाँ पनि हजुरहरूसँग भेला भइकन यहाँ श्रमदानमा भेटेको छौँ र सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई धेरैभन्दा धेरै धन्यवाद दिनुपर्छ। र हजुरहरू नरिसाउनु होला, म अलिकति ढिलो आयो भने पनि हजुरहरूको रेकर्ड बस्नेछ। राज हेमसम युट्युब च्यानलबाट सम्पूर्णलाई यो भिडियोहरू आउनेछ र सबैजनाले हेर्नुहोला। यदि हजुरहरू नयाँ हुनुहुन्छ भने राज हेमसम युट्युब च्यानलमा सर्च गरेर हेर्नुहोला। फेसबुक पेज पनि छ राजकुमार तामाङ, अनि टिकटक पनि राखेको छ, राजकुमार तामाङै छ। र सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले यदि हजुरहरू नयाँ हुनुहुन्छ भने मेरो युट्युब र मेरो फेसबुक अनि टिकटक फलो गरेर हेर्न सक्नुहुन्छ। र सबैजनाले मेरो युट्युब च्यानललाई सबैजनाले सर्च गरेर हेर्नुहोला र फेसबुक पेज पनि सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले सर्च गरेर हेर्नुहोला। ल, सबैजनालाई म देखाउँदैछु हाम्रो आजको श्रमदान है, एकदमै रमाइलो भइरहेको छ। अझै कुटे कोदालो गरेर है एकदम अब यो ढुङ्गा मुढाको काम भइरहेको छ, एकदमै अब हार्ड काम छ। र सबैजनालाई मैले देखाइरहेको छु यति धेरै श्रमदानमा जुट्नुहुने सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई धेरैभन्दा धेरै धन्यवाद दिनुपर्छ। जय माटो जय देश, जय माटो जय देश। आजको काम कस्तो भइरहेको छ सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई? एकदमै हार्ड काम भइरहेको छ। बिस्तारै हजुरहरूले कुटे कोदालो चलाउँदाखेरि एकदमै होसियार गरेर चलाउनु होला। ढुङ्गाहरू चलाउँदाखेरि एकदम होसियार गरेर है, हात खुट्टामा भेट्छ, अलिक विचार गरेर मात्रै यसो दायाँ बायाँ हेरेर। अनि भाइ बहिनीहरू छन्, अब हाम्रो बुवा आमाहरू जस्तो छन्, दाजुभाइहरू हुनुहुन्छ, अनि उहाँहरूलाई अलिकति विचार गरेर मात्रै ढुङ्गाहरू फुटाउने कामहरू गर्नुहोला। उछिटेर जान्छ, अलिक दायाँ बायाँ बसिदिनु होला, विनम्र अनुरोध गर्न चाहन्छु। ल, यति धेरै हाम्रो श्रमदाताहरू आइराख्नु भएको छ र आज 6 नम्बर वार्डमा एकदमै राम्रो काम भइरहेको छ। हाम्रो नगरले नहेरेको काम, हाम्रो वार्डले नगरेको काम आज श्रमदाताहरूले यति धेरै मेहनत गरेर, यति धेरै परिश्रम बगाएर आज श्रमदान गरिराख्नु भएको छ। सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु र सबैजनालाई यति धेरै मेहनत गरेर, परिश्रम बगाएर, आफ्नो पसिना बगाएर आफ्नो देशको लागि यति नै दाजुभाइ दिदीबहिनीहरूलाई यहाँ म देखाउँदैछु। यो भिडियो तर्फबाट नै सबैजनाले जय माटो जय देश, जय माटो जय देश। ल,
हाम्रो दिदीलाई चाहिँ हो।
घन्टी बजाएर होइन, बेलचा बजाएर देश विकास हुन्छ, त्यति मात्रै भन्ने म अरू भन्दिनँ। मुख बजाएर हुँदैन नि त, अनि हात बजाउनु पर्यो।
अनि घन्टी चाहिँ अनि के मन्दिरमा राख्नुपर्ने कि बाख्रालाई झुन्ड्याउनु पर्ने? त्यसको प्रश्न भनौँ न अब।
अब त्यहाँनिर अब फेरि त्यो घन्टी बजाउनु मिलेन के, हिन्दू नआऊ भनेको छ, अनि कसरी बजाउनु त फेरि?
हिन्दू चाहिँ नजानु पर्ने त्यहाँ हो र?
हिन्दू चाहिँदैन भनेको छ क्या उनीहरूले फेरि, त्यस्तो छ हिन्दूवादी, राजावादी त्यस्तो।
ए त्यसो भने त अनि माथि त्यो लेकतिर के अरे भेडालाई झुन्ड्याएर घाँटीमा झुन्ड्याएर चराउने खालको हो क्या त्यो घन्टी त?
त्यही भएर त।
मन्दिरमा राख्ने घन्टी होइन होला त्यसो भने त।
विशेष गरी फेरि पनि मैले केही भन्न चाहेँ हजुरहरूको माझमा र सम्पूर्ण दाजुभाइ दिदीबहिनी आमा बुवाहरू माटो प्रेमीहरू है, हाम्रो माटो प्रेमीहरू हुनुहुन्छ भने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई हाम्रो घर घरमा आफ्नो देशको चिनाउनुको लागि राष्ट्र झन्डा सबैजनाले राखिदिनको लागि विनम्र अनुरोध गर्न चाहन्छु। सबैजनाले एउटा एउटा झन्डा राखिदिनु होला र जति पनि हाम्रो माटो प्रेमीहरू हुनुहुन्छ भने है, आफ्नो स्वइच्छाले लानुहुन्छ भने हामीसँग सम्पर्क गर्नुहोला। हामीसँग आएको छ 80 पिससम्म हाम्रो राष्ट्रिय झन्डा छन् र सबैजनाले जो जति इच्छा हुने सम्पूर्ण दाजुभाइ दिदीबहिनी आमा बुवाहरूले राष्ट्र झन्डा चाहिँ आफ्नो घर घरमा राखिदिनको लागि विनम्र अनुरोध गर्न चाहन्छु। र आज मैले यो किन मैले यो भने भन्दाखेरि हाम्रो कुनै पार्टीको झन्डा नराख्ने है, आफ्नो घरमा प्रत्येक घरमा हाम्रो 6 नम्बर वार्डमा त प्राय जस्तो सबैजनाले राखिसकेको छ, प्रत्येक घरमा एउटा एउटा झन्डा राखिसकेको छ। र अरू पनि हाम्रो दाजुभाइ दिदीबहिनी आमा बुवाहरूले यदि राख्नु चाहना इच्छा छ भने हामीसँग सम्पर्क गर्नुहोला। राजकुमार तामाङ फेसबुक पेजमा पनि मैले आफ्नो कन्ट्याक्ट नम्बरहरू राखिरहेको छ र हजुरहरू त्यसमा पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हजुरहरूलाई हामी उपलब्ध गर्न चाहन्छु र यदि हजुरहरू सम्पर्क गर्नुहोला मलाई र सबैजनालाई यो भन्न चाहे, हजुरहरूले झन्डा, राष्ट्र झन्डा राख्ने कि नराख्ने भनेर म एकचोटि भन्छु। हजुरहरूले को कसले आवाज उठाउनु हुँदो रहेछ अनि म सुन्छु है त। राष्ट्र झन्डा हाम्रो देशको लागि, पहिचानको लागि आफ्नो देशको झन्डा राख्ने कि नराख्ने भनेर हजुरहरूलाई म भन्न चाहन्छु है त। हाम्रो राष्ट्र झन्डा सबैजनाले राख्ने कि नराख्ने हो भनेर हजुरहरूलाई म भन्ने है त। राख्ने होइन त, कुनै पार्टीको झन्डा राख्ने होइन है। हाम्रो झन्डा भनेको राष्ट्र झन्डा हो, देशको लागि चिनाउने भने नै राष्ट्र झन्डा हो, पहिचानको लागि नै हाम्रो राष्ट्र झन्डा हो। हाम्रो राष्ट्र झन्डा भनेको नै देशको एउटा चिनाउनुको लागि राष्ट्र झन्डा भनेको हाम्रो गौरवताको कुरो हो। कुनै पार्टीको झन्डा हामीले राख्ने होइन। अर्का सम्बन्धले पनि भनिराख्नु भएको छ, देशमा आफ्नो झन्डा भई भई लत्ता कपडा निकालेर त्यो झन्डा छाप्नुभन्दा आफ्नो देशको झन्डा राख्नु नै बेस हो भनेर भनिराख्नु भएको छ। हजुरहरूलाई के कस्तो लागिरहेको छ यो विषयमा? ल सबैजनाले हजुरहरूलाई यदि राष्ट्र झन्डा लिनुहुन्छ भने हामीसँग सम्पर्क गर्नुहोला। राजकुमार तामाङ फेसबुक पेजमा पनि मैले आफ्नो कन्ट्याक्ट नम्बरहरू राखेको छ। हजुरहरूलाई घर घरमा राखिदिनको लागि विनम्र अनुरोध गर्न चाहन्छु। हस् त, धन्यवाद सबैजनालाई। यति धेरै खुसी लागेको छ आफ्नो गौरवताको झन्डा राख्ने भन्दाखेरि मलाई पनि एकदमै खुसी लागेको छ। आफ्नो देशको झन्डा है यो चाहिँ, कसैको झन्डा होइन, कुनै पार्टीको झन्डा होइन, हाम्रो देशको झन्डा हो। हाम्रो देशको झन्डाले पहिचान देखाउनेछ। हाम्रो देशलाई राम्रो बनाउनुको लागि हाम्रै झन्डा काफी छ। यो देशको लागि नै हाम्रो झन्डा काफी छ। जय देश, जय माटो सबैजनालाई।
आज हाम्रो यो लेटाङ नगरपालिका वार्ड नम्बर 6 यो गुवाबारी यो पाटीखेत झर्ने बाटो एकदमै यो इतिहासको कुरो, यो एकदमै पुरानो बाटो। यो एमाले पनि जितेको ठाउँ हो, काङ्ग्रेसले पनि जितेको ठाउँ अरे, माओवादीले पनि जितेको ठाउँ अरे होइन। तर पहिल्यैदेखि यो एकदम पुरानो बाटो अरे। अनि यो जति पनि हाम्रो श्रम संस्कृतिको अभियानले है आज यति धेरै श्रमदान गरिराख्नु भएको छ। र योभन्दा अगाडि अब धेरै अब पुरानो दलहरू आउनुभयो, पुरानो दलहरूले यो बाटोलाई यस्तो गर्नुपर्छ, यसरी यसलाई बनाउनुपर्छ भनेर कसैले चासो नगरेपछि आज यो श्रमदाताहरूले यति धेरै काम गरिराख्नु भएको छ। हजुरलाई यो विषयमा थोरै मैले केही सोध्न चाहेँ, हजुरको परिचय पनि म लिन्छु होइन। हजुरको स्वागत छ हजुरलाई। हजुरको नाम?
धन्यवाद। मेरो सुविस्ता राई हो। म चाहिँ वार्ड नम्बर 2 बाट श्रमदान गर्नु भनेर आएको।
ए दुई नम्बरबाट। हजुर। अनि यो विषयमा हजुरलाई थोरै केही भन्नु न, अब यो हाम्रो श्रमदाताहरूले यति धेरै काम गरिराख्दाखेरि हजुरलाई के कस्तो लागिरहेछ? यो पुरानो दलहरूले यो जति पनि यो पुरानो बाटोहरू नबनाउँदाखेरि हाम्रो श्रमदाताहरूले नै यसरी अब जुटेर बनाइराखेको छ, हजुरलाई के कस्तो लागिरहेछ?
एकदम खुसी लागिरहेको छ मलाई चाहिँ होइन। बिचरा अब यहाँनिर अब कसरी हिँड्थ्यो होला यस्तो अब ढुङ्गा उयसमा होइन, ढुङ्गा घारीमा खुट्टा ठेस लाग्थ्यो होला, अब लड्थेन होला केटाकेटीहरू आउने जाने बाटोमा।
यो त स्कुलै हिँड्ने बाटो पो त फेरि।
अन्त स्कुल, अब स्कुले बच्चाहरू कति लड्दै पढ्दै कुथेन होला होइन।
हजुर।
जस अहिले श्रमदाताहरूले अब बाटो बनाइदिएको छ, अलिक सुधार आउँछन् होला नि, केटाकेटी हिँड्दा पनि अब राम्ररी हातमा किताब बोकेर हिँड्दा पनि छरिँदैन होला होइन, लडेर।
छरिँदैन होला,
त्यही हो, खुसी छु।
खुसी हुन्छ। अनि यसपालि हजुरलाई यो अब हाम्रो चुनाव पनि अब नजिक नजिक आउने बेला भइसक्यो।
हजुर
अब जति पनि अब हाम्रो श्रमदाताहरूले त अब अवश्य पनि माटोमै हेर्ला,
हजुर।
अरू दलहरू हुनुहुन्छ होइन, अरू दल पनि अरे अब कुनै कुनै त एमाले काङ्ग्रेसले पनि अब माटोमै जानुपर्छ होला भन्ने खालको कुरोहरू पनि सुनिरहेको छु। अनि यो विषयमा हजुरलाई के कस्तो लागिरहेछ, केमा गए जस्तो लाग्छ?
आउनेहरूलाई त एकदम स्वागत छ नि होइन त, एकदम स्वागत छ होइन।
हजुर हजुर
समर्थक छु भनेर आउनेहरूलाई त एकदम स्वागत छ नि, आउनु पनि पर्छ नि बुझेर होइन त।
हजुर
अब भोट परिवर्तन यसपालि गरेर हेरौँ कसो गर्छ होइन त, हेरौँ कसो गर्छ अहिलेको नेताले होइन, अब सांसदले।
बुझेर आउनु पऱ्यो। पुरानोलाई भन्दा नयाँलाई हेरौँ न, अब नयाँको अनुहार हेरौँ न त। नयाँको अनुहार हेर्नु पऱ्यो नि त।
तब त अब भोट परिवर्तन गरेर हेरौँ यसपालि होइन।
हजुर
अब योभन्दा अगाडि पनि हामी अन्य अन्य पार्टीतिर कुदेकै हौँ होइन, यसरी गरिएको थिएन।
हजुर।
अब यसपालि अब नयाँ पार्टीमा आएर यसरी आबद्ध भएको छौँ, एकदम खुसी लागेको छ। यसलाई अब भर्सक जितुन्, अग्रिम शुभकामना होइन, भर्सक जितेर ए नाच्दै हिँड्नु पाऊँ, त्यही नै छ नि।
ल धन्यवाद हजुरलाई धेरै धेरै। हस् हस्।
हुन्छ, धन्यवाद।
हजुरको परिचय?
हजुर, मेरो नाम मणि हर्क राई, लेटाङ 3।
मणि हर्क राई। ओहो, झनै झनै मिल्छ है क्या हर्क राजसँग।
हजुर, मणि हर्क बायुङ होइन, ऊ चाहिँ हर्क साम्पाङ होइन, मेरो चाहिँ हर्क मणि मणि हर्क राई।
हजुर, हर्क मणि। हजुर,
अनि लेटाङ 3, कमलपुर वडा नम्बर 3 को कोषाध्यक्ष।
लेटाङ कोषाध्यक्ष।
हजुर।
ए जस आज चाहिँ एकदमै श्रमदातामा अब यो पहिलोचोटि आउनुभएको होला यो बाटोमा यो गरिरहेको थियो।
यहाँ चाहिँ म चाहिँ पहिलाचोटि, तर अरू साथीहरूले चाहिँ पहिलादेखि नै गरिरहेको थिएँ होइन, गरिरहेको थिएँ उहाँहरूले चाहिँ, उहाँहरूले।
तर यो एउटा इतिहासको बाटो हो कि एकदमै पुरानो बाटो अरे यो चाहिँ, अब एकदम पुरानो बाटो अरे।
हजुर हजुर, एकदमै पुरानो बाटो यो।
अनि यो चाहिँ विद्यार्थी हिँड्ने बाटो, भारी बोक्ने बाटो होइन, कुटेर कोदालो गरेर घाँस दाउरा गर्ने बाटो होइन, गाईबस्तु पालेर चराउने बाटो, हिँड्ने बाटो अरे क्या।
हजुर हजुर हजुर, हजुर, एकदम।
यो चाहिँ एकदमै इतिहासको पुरानो बाटो अरे क्या।
हजुर हजुर, हो, यो हो, हजुर,
अनि यही भएर चाहिँ आज चाहिँ हाम्रो श्रमदाताहरूले यति धेरै जुटेर चाहिँ यस्तो खुड्किलो बनाउनु भएको छ है, एकदमै राम्रो बाटो बनाउनु भएको छ।
हजुर हजुर। त्यो उहाँले 6 नम्बरले मात्रै गर्नुहुँदै थियो, तर उहाँहरूको चाहिँ अब अलिकति कम्ती जन भएर नसक्ने जस्तो भएको कारणले अनि अरू वार्डको पनि अहिले चाहिँ आएर सँगै गरेको।
अनि हजुर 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 हजुर
अब यो जारी रहन्छ, फेरि पछाडि पनि यो कुनै अरू वार्डको आएर लेटाङकै अब अरू नगरकै आएर गरिदिने भन्ने चाहिँ सोच छ।
हजुर
यसमा माथि पुर्याउनेसम्म सोच छ हाम्रो।
माथिसम्म
हजुर, माथि स्कुलसम्मै।
स्कुल छ, भनौँ यो माथि डाँडासम्म।
हजुर, डाँडासम्म हिँड्नु सक्नेसम्म।
भनेपछि आज चाहिँ एकदमै हजुरहरू चाहिँ जोस जाँगर लिएर चाहिँ कुटे कोदालो लिएर चाहिँ आउनुभएको छ एकदमै।
हजुर हजुर हजुर, हजुर हजुर, काम भइरहेछ।
अनि जति पनि अहिले टिप्पणीमा मान्छेको आलोचनामा धेरैजनाले है यो ढुङ्गा बोकेर देश बन्छ र श्रमदान गरेर देश बन्छ र भन्ने खालको यसमा आलोचना धेरै छ है, मान्छेको धेरै टिप्पणीहरू छ है।
हजुर, छ, हजुर, एकदमै छ। किन त्यो चाहिँ छोटो सोचेर, तर धेरै गर्दा गर्दा धेरै भएपछि चाहिँ बन्छ कि अवश्य ढुङ्गा बोकेर पनि बन्छ, सुरक्षित गर्न सकिन्छ।
बन्छ।
विभिन्न भत्केको विभिन्न उ गरेको सबैलाई सुरक्षित राम्रोसँगले व्यवस्थापन गर्न सकिन्छ ढुङ्गाबाटै। ढुङ्गै हो ठुलो कुरो हुन्छ। माटोमा भएपछि माटोमा चाहिँ जे छ त्यो सबै यहीँको स्रोत साधन भएर यहीँ बनाउने हो, अन्त देशबाट नल्याउने हो।
हजुर हजुर, ल धन्यवाद हजुरलाई धेरै धेरै।
हस्, धन्यवाद।
ल पनि गर्नु चाहन्छु।
ल, हजुर, हस्।
हजुर नमस्कार।
हजुरलाई स्वागत छ मेरो युट्युब च्यानलमा, मेरो राज हेमसम युट्युब च्यानलबाट।
नमस्कार, मेरो गङ्गाधन राई हो, लेटाङ 2बाट।
हजुर
अब यो श्रम संस्कृति अथवा श्रमको लागि आएको हामी है, किनभने उहाँ अब स्कुले नानीहरू हिँड्ने बाटो अलिकति अप्ठ्यारो छ।
हजुर।
श्रमदानले अलिकति राम्रो नानीहरू हिँड्ने र बुढापाका हिँड्ने जुनसुकै हिँड्ने बाटो अलिकति राम्रो बनाउँदै बनाइदिउँ भन्ने हिसाबले आएको।
अनि हजुर त अनि यो बाटोमा त सपनामा पनि हिँड्नु भएको थिएन होला त, के हिँड्नु भएको थियो?
होइन, पहिलोपटक हो यो।
ए पहिलोपटकै होइन, त्यही त सपनामा पनि देख्नु भएको थिएन होला।
हजुर, पहिलोपटक हो। होइन, देखिएन। अब विपन्नमा नआएको कुरा त सपनामा पनि नहिँदो रहेछ, हिँडिँदैन।
नहिँदो रहेछ होइन। जे होस्, हजुर
जस्तै पनि विपन्नमा हिँड्यो भने सपना पनि दोहोरिँदो रहेछ त्यो बाटो, होइन?
दोहोरिँदो रहेछ। हो हो, यो त सही कुरो हो नि त।
अब सपनामा पनि विपन्नमा पनि नहिँडेको बाटो त अब पुगिँदैन रहेछ।
पहिलोचोटि गुवाबारीको बाटोमा देख्नु पाउनुभयो यस्तो खालको बाटो होइन।
पहिलोचोटि। हजुर हजुर हजुर, यो हजुर
अब यो के अरे पूर्वमा अब के भन्छ खेलकुद मन्त्री, खेलकुद मन्त्रीको गाउँ पो त यो त हो कि होइन त?
हजुर हो, ठिक हो। अब पहिले
यो चुनावको बेलामा मात्रै भोट माग्नु लागि मात्रै अब गाउँ गाउँ डुल्दो रहेछन् होइन।
हो, हजुर
अब बाटोघाटो के छ, स्वास्थ्य के छ, शिक्षा के छ होइन, अब खोला नालामा के छ, अब गरिब दुखीहरूलाई के छ, कसो छ होइन, त्यो विषयमा नहेर्दो रहेछ नि त मान्छेले,
हजुर, अब हो नि, हेरेन भनौँ न। अब पुरानो पार्टीले हेरेन, हेरेन।
नहेर्दो रहेछ नि त।
अब यस्तै अब होइन, कति पार्टी यहाँ जितेर गयो होला, त्यो पुरानो पार्टीले खै त गरेन रहेछ, होइन?
त्यही त।
अब नयाँ पार्टी हामी परि आएर श्रमदानले यो बाटो बनाउँदैछौँ है।
हजुर
र त्यसो र मेरो भन्नु कारणहरू यति नै। नमस्कार है।
ल हस् त, धन्यवाद हजुरलाई धेरै धेरै। आज लेटाङ नगरपालिका वार्ड नम्बर 6 यो पाटीखेत झर्ने बाटो, यो एकदमै पुरानो बाटो, इतिहासमा यो धेरै पुरानो बाटो अरे भनेर भनिराख्नु भएको छ। यहाँ एमाले पनि जितेको ठाउँ अरे, काङ्ग्रेसले पनि जितेको ठाउँ अरे। र अनि यो श्रम गर्दा मात्रै अब यो बाटोघाटो देश विदेश। र आज मसँग जोड्नु भएको छ एकजना बुवा हुनुहुन्छ, उहाँसँग म केही कुरा राख्नुको लागि उहाँसँग म जोडिन चाहेँ। स्वागत छ हजुरलाई। हजुरको नाम?
हजुर, धन्यवाद। मेरो प्रेमबहादुर कोइरा, लेटाङ 2बाट।
प्रेमबहादुर कोइला, लेटाङ 2बाट।
हजुर,
हजुर। अनि हजुरलाई आज के कस्तो लागिरहेछ? यो चाहिँ अब एउटा इतिहासमा पहिल्यैदेखिको यो एकदमै पुरानो बाटो अरे है, तर जति पनि यो पुरानो बाटोलाई चाहिँ अब श्रम संस्कृतिले मात्रै बनाउनु पर्ने हो कि अरू अभियान अब अरू दलले पनि बनाउनु पर्ने हो कि यो के हो, यो अलिकति हजुरले भनिदिनु न यसमा।
त्यो अब त्यो बनाउनु पर्ने चाहिँ थियो, तर अब अहिलेसम्म कुनै पनि राजनीतिक दल अथवा पार्टीबाट अब यसलाई नहेरिएको, जस्तो नबनिएको हुँदाखेरि अब हामी चाहिँ अब यो खालको श्रमबाट नै बनाउँदै जाउँ भन्ने खालको एउटा श्रमको अभियानले हामी बनाउनतिर लागेका छौँ।
हजुर हजुर हजुर
अब यो राम्रो छ, हामी अगाडि बढ्दै जानुपर्छ। अब अरू अझै पनि यसलाई सम्पन्न गर्नुपर्छ भन्ने हाम्रो एउटा विचार, अब के अरे हामी चाहिँ लागि पर्नेछौँ भन्ने राख्छु।
हजुर। अनि हजुर त अनि यो बाटोमा हिँड्नु भएको थियो कि पहिला?
मैले एकपटक चाहिँ यतातिर आएको थिएँ, तर धेरै अगाडि हो।
धेरै अगाडि।
हजुर, धेरै पहिला हो।
जे होस्, अब आज यसरी काम गर्नु पाउँदाखेरि एकदमै खुसी लागिरहेछ हजुर।
हजुर, खुसी पनि लागेको छ। अब यसलाई चाहिँ अझै यसको चाहिँ राम्रो प्रगति पनि राम्रो बनाउनु पर्छ भन्ने लाग्यो र यो श्रममा जोडिन आइयो।
हजुर हजुर। ल हजुर
अब हाम्रोतिर पनि अब केही अर्को हप्तातिर हाम्रोतिर पनि हुन्छ होला। हामी त्यहाँ पनि तपाईँहरूको सबैको अपेक्षा गर्छौँ, मिलेर गर्नु पर्यो।
हजुर ए ल ल, धन्यवाद हजुरलाई।
हस्।
हजुर
अस्ति 2082 10 महिना 29 गतेको दिन हाम्रो नगर समितिका टिमहरू बसेर हामीले 5 गते, 7 गते, 9 गते, 11 गते र 13 गते यो हाम्रो लेटाङ नगरपालिकाभित्र बढी हाम्रो केन्द्रीय सदस्य शान्ति पाखरिनज्यूसँग घर दैलो गर्ने कार्यक्रम राखेका छौँ। त्यहाँभित्र चाहिँ हाम्रो प्रत्येक वडाका संयोजकज्यूहरू र प्रत्येक वडाका टोला कमिटीज्यूहरू उहाँहरूले पक्का आफ्नो कर्तव्यलाई वहन गरेर हामी उहाँसँग घर दैलो कार्यक्रम गर्नेछौँ भनेर म जानकारी गर्दछु। तपाईँको यो एउटा सूचना प्रवाह गर्ने तपाईँको एउटा यो च्यानलबाट पनि म उहाँसँग आह्वान गर्न चाहन्छु, हाम्रो कर्तव्यलाई वहन गरेर होइन हाम्रो श्रम संस्कृति पार्टीको असल कुरालाई अगाडि बढाएर हामी त्यो दिन त्यो समयमा हामी प्रचार प्रसार गर्दै कार्यक्रम गर्नेछौँ। धन्यवाद।
धन्यवाद हजुरलाई। लेटाङ नगरपालिकाबाट आज ख्यामबहादुर गौतम मसँग जोडिनु भएको छ, उहाँलाई म स्वागत गर्न चाहेँ। हजुरलाई स्वागत छ हजुरलाई।
नमस्कार हजुर।
अनि हजुर आज एकदमै श्रम संस्कृतिको अभियानमा जोडिनु हुने सम्पूर्ण टिमलाई के भन्नुहुन्छ? यति धेरै आज श्रमदाताहरू आउनुभएको छ।
आज हाम्रो यो 6 नम्बर वार्डमा श्रमदानमा जोडिने श्रमदाता मित्रहरूलाई र हाम्रा श्रमलाई जोडिनुपर्छ भनेर एकदम अगुवाई गर्नुहुने श्रम मित्र, श्रम संयोजक मित्रहरू, साथै नगरका नगर प्रमुख हाम्रा नगर संयोजकज्यू होइन, उहाँहरू सबैजनालाई उहाँहरूको आजको पहिलेदेखि नै गरेर आइरहेको यो श्रमदान कार्यक्रमलाई चाहिँ उहाँहरूले एकदमै सपोर्ट गरेर र हाम्रा सम्पूर्ण श्रमदाता मित्रहरूले पनि हाम्रो श्रमदान कार्यक्रमलाई माया गरेर आइदिनु हुनुलाई सबैजनालाई म धन्यवाद भन्न चाहन्छु। र हाम्रो यो श्रमदान कार्यक्रम चाहिँ तपाईँको अहिले यो लेटाङ नगरपालिकामा एकदमै व्यापक रूपमा हामीले गरिरहेका छौँ होइन। प्रत्येक शनिबार हप्तामा एक दिन दुई दिन हामीले गरिरहेका छौँ र आज चाहिँ हाम्रो यो शनिबारको दिनको यो श्रमदान कार्यक्रम चाहिँ तपाईँको एकदम श्रमदाताहरू एकदमै उत्साहका साथ होइन काम गरेर आइराख्नु भएको छ। र लाग्थ्यो मलाई पहिले तपाईँको काम गर्नको लागि त को आउला र के होला र भन्ने त्यस्तो अलिकति कमजोर मनस्थिति लिएर आएको मान्छे म आज हेर्नु न श्रमदाताहरूको लहर छ होइन। काम गर्ने श्रमदाताहरू यति इच्छुक भएर र हाम्रो देशको लागि पसिना बगाउनको लागि हाम्रो श्रमदाताहरू एकदमै उत्साहित हुनुहुन्छ र हातमा हात काँधमा काँध गरेर चाहिँ आज हामी यो एकदम भयानक बाटो चाहिँ एउटा पुरानो इतिहास बोकेको बाटो चाहिँ हाम्रो यता तल धान खेती पुरानो हाम्रो बाजेहरू चाहिँ धान खेती गर्न झर्नुहुने यो बाटो चाहिँ खेती गर्नुहुने झर्ने बाटो चाहिँ आज हामी चाहिँ यो श्रमदानको मार्फतबाट चाहिँ हामी काम गरिरहेको छौँ। र हाम्रो यो बगुवा साइडको भाइ बहिनीहरू नानी बालखाहरू चाहिँ तपाईँको हाम्रो गुवाबारी स्कुलमा चाहिँ पढ्न जाने भाइ बहिनीहरूको लागि चाहिँ एकदमै असुविधा भएको कारणले गर्दाखेरि बर्खामा चाहिँ तपाईँको अब यस्तो भिर पाखाबाट जाँदै गर्दाखेरि चाहिँ अब यातायातको सुविधाबाट पनि तपाईँको सबै एकदम विपन्न वर्गको विद्यार्थीहरू तपाईँको बोर्डिङ स्कुल पढ्ने विद्यार्थीहरू त तपाईँको सरर बुवा आमाले गाडीमा पठाउनुहुन्छ, तर एउटा विपन्न गरिबको छोराछोरी चाहिँ तपाईँको गुवाबारी स्कुलमा गएर पढ्छ के। यो पुरानो इतिहास हो तपाईँको, आजभन्दा लगभग म जन्मिनुभन्दा पहिलेको इतिहास हुनसक्छ यो होइन। तर मैले देखेको पनि तपाईँको 25-30 वर्ष भइसक्यो। तपाईँको यो बगुवा पारिपट्टिको बालबच्चाहरू चाहिँ तपाईँको गुवाबारी स्कुल पढ्न जानुहुन्छ होइन।
उहाँहरूको लागि चाहिँ तपाईँको बाटो कस्तो छ भन्ने थाहा छैन, बुवा आमाले पनि समय दिन सक्नुहुन्न, पिराउन जान समय दिन सक्नुहुन्न। तर बोर्डिङ पिर्ने विद्यार्थीको लागि चाहिँ तपाईँको तलबाट सदा जानुहुन्छ। तर आज ती नाबालकहरू, ती दुधे बच्चाहरूको लागि पनि हामी यो बाटो एकदम राम्रो बाटो अलिकति सजिलो होस् न त, धेरै राम्रो त हामी गर्न सक्दैनौँ, तर पनि हामी श्रमदाताहरू सबैजना मिलेर एउटा ढुङ्गाको सिँढी बनाएर अलिकति तपाईँको यस्तो ढुङ्गा गिटीमा जस ठोकिएर नलडोस् भन्नको लागि चाहिँ केही न केही गरौँ भन्ने सोच र सामर्थ्यका साथ हामी आज यो श्रमदान कार्यक्रममा चाहिँ जुटेका छौँ। र हामीलाई तपाईँको जुटौँ भनेर हामीले सोच बनायौँ, भिजन बनायौँ, तर हाम्रा श्रमदाताज्यूहरूलाई म यति धन्यवाद दिन चाहन्छु, मुरी मुरी कोटी कोटी धन्यवाद दिन चाहन्छु। उहाँहरूको सहयोग र सहायताले गर्दाखेरि आज हामी यो काम सम्पन्न गर्नको लागि हामी अझै पनि हामीमा जोस जाँगर र उत्साह आएको छ होइन। उहाँहरूको उत्साहले अझै हामीलाई उत्साहित बनाएको छ भन्दै हामी यो कामलाई पुरा गर्दैछौँ। र जति पनि हाम्रो बुवा आमाहरू हुन्छ, हाम्रो बुवाबारीको बुवा आमाहरू हुनुहुन्छ, मित्रहरू हुनुहुन्छ, उहाँहरूको लागि पनि सजिलोको लागि र हाम्रो तपाईँको विद्यार्थी भाइ बहिनीको लागि पनि सजिलोको लागि यो बाटो हामीले सम्पन्न गर्नैपर्छ र हामी यो लक्ष्यमा पुरा हुनैपर्छ। हामीले सुरु गरेका छौँ, यसलाई हामी अन्तिमसम्म लगेर हामी एन्डिङ गरेरै छोड्छौँ भन्ने कुरामा हामी तपाईँको हामी यसलाई चाहिँ पुरा गर्छौँ भन्ने कुरामा हामी ढुक्क छौँ। र हामीलाई यसरी नै श्रमदाताज्यूहरूले आगामी दिनमा पनि यसरी नै सहायताका साथ र सबैजना एक हातमा हात र काँधमा काँध मिलाएर यो कामलाई हामी पुरा गर्दैछौँ भन्दै मेरो छोटो भनाइ यहीँ राख्छु।
हजुरलाई मैले फेरि थोरै भने है, जति पनि अहिले सुनिरहेको छौँ हामीले होइन, अब विभिन्न टिप्पणीमा है श्रम गरेर देश बन्छ र ढुङ्गा बोकेर देश बन्छ र भन्ने खालको यस्तो खालको आलोचना धेरै सुनि पनि राखेको छौँ र हामीले देखि पनि राखेको छौँ, त्यो यस्तो शब्दहरू गरिराखेको पनि सुनिरहेको छौँ।
धन्यवाद, नमस्कार।
यो विषयमा हजुरले के भन्नुहुन्छ?
यस्तो भन्नलाई त मान्छेले भन्न पाउँदाखेरि त आफ्नो खालको व्यक्तिगत उदाहरण त जसले जस्तो पनि किसिमको दिन सक्छ, तर तपाईँको इतिहास हेरेर जाने भनेदेखि तपाईँको ठुल्ठुला धेरै विकसित देशलाई हेरेर जाने भन्यो भने उहाँहरू पनि काम गरेरै अगाडि बढ्नुभएको हो होइन।
हजुर,
अल्छी गरेर घरमा सुतेर बसेर चाहिँ उहाँहरू पनि तपाईँको अगाडि बढ्नुभएको देशहरू त कुनै पनि छैन होइन।
छैन,
इतिहास हेर्ने भने सबै काम गरेरै बनेको छ, काम नगरिकन घरमा बसेर चाहिँ उन्नति हुन्छ, मेरो प्रगति हुन्छ भन्नु चाहिँ म मूर्खता हो जस्तो लाग्छ उहाँहरूको होइन।
हजुर,
उहाँहरू बिस्तारै बुझ्नुहुन्छ र हामीसँग जति पनि हाम्रो तपाईँको पछाडिबाट तपाईँको ब्याडमिन्टन गर्ने साथीहरू हुनुहुन्छ, उहाँहरू पनि हाम्रो श्रमदानमा जोडिनुहुन्छ बिस्तारै। त्यही हो, सुरु सुरुमा सबैलाई त्यस्तै लाग्छ। हाम्रो आदरणीय हर्क सामाङजीले सुरुमा श्रमदान गर्दाखेरि कति थियो होला र मान्छे होइन, उहाँ एक्लै तपाईँको श्रमदान गर्नुपर्छ भनेर थोरैबाटै सुरु गर्नुभएको थियो। तर आज उहाँको पछाडि आज तपाईँको देशको धेरै नै मानिसहरू लाग्नुभएको छ होइन।
लाखौँजना, लाखौँजना।
तर अलिकति थोरै दिन साथीभाइहरूले टिका टुङ्गनी गर्नुहुन्छ र उहाँ पनि केही दिनपछि हाम्रो श्रमदानमा जोडिनुहुन्छ। र यो देशको विकल्प भनेकै श्रम संस्कृति पार्टी र यो देशको विकास भनेकै श्रमदान हो भन्ने मलाई लाग्छ होइन। यदि श्रमदानको अरू नै विकल्पबाट म देश बढाउँछु भन्नु चाहिँ तपाईँको मूर्खता हो जस्तो लाग्छ होइन। अब यो देशको आर्थिक स्थिति र यो देशको बजेट अनुसार हामीले श्रमदान गऱ्यौँ न र त्यत्तिकै देशको बजेट चाहिँ ल्याएर चाहिँ नेताले देश बनाइन्छ भन्नु चाहिँ घमण्ड र मूर्खता हो भन्न चाहन्छु। र देशको बजेट कति छ हामीलाई थाहा छँदैछ होइन, त्यति बजेटले काम हुँदैन भनेर आज हामी श्रमदान कार्यक्रममा जोडिएका छौँ। र श्रमदान नै हाम्रो तपाईँको देश बनाउने पहिलो भिजन हो र उत्कृष्ट भिजन हो भन्न चाहन्छु।
हस्, धन्यवाद हजुरलाई धेरै धेरै। ल, धेरै राम्रो कुरा गर्नुभएको छ, खुसी लागेको छ हजुरलाई। हस्,
समय पनि धेरै नभएको कारणले गर्दाखेरि म
भिडियो बनाउन आएको थिएँ।
नगर कमिटीका अध्यक्ष श्री ललित बहादुर लिम्बूज्यूलाई आफ्नो सानो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
मैले भनेको हजुरलाई अघि गरेको ताले ताले ताले।
श्रम संस्कृति पार्टी लेटाङ नगर कमिटी अन्तर्गतका वडा नम्बर 6 का हाम्रो सचिवज्यूबाट उहाँलाई धन्यवाद। र विशेष आज यहाँ यो वडा नम्बर 6 को 27औं श्रमदानमा उपस्थित हुनुहुने सम्पूर्ण श्रमदाताज्यूहरू, 2 नम्बर वडा, 4 नम्बर, 3 नम्बर, 5 नम्बर, 6 नम्बर सम्पूर्ण वडाका श्रमदाताज्यूहरूलाई मेरो व्यक्तिगत तर्फबाट र श्रम संस्कृति पार्टी लेटाङ नगर कमिटीको तर्फबाट सबैलाई जय श्रमदान, जय माटो, जय श्रम संस्कृति पार्टी।
पार्टी।
अब हामीले वास्तवमै भन्नुपर्दाखेरि मैले सुरुदेखि यो स्वतन्त्र नागरिक समाज गठन हुँदैदेखि मैले भन्दै आएको छु, हामी परिवर्तनको लागि नै यो आत्मादेखि हामी चाहिँ अन्तरात्मादेखि श्रमदान गर्नुपर्छ, देश परिवर्तन गर्नुपर्छ, देशमा केही न केही हामीले इतिहास रच्नुपर्छ भन्ने किसिमको भावना बोकेर आउनुहुने हाम्रो श्रमदाताज्यूहरूलाई म के अनुरोध गर्न चाहन्छु भने कमसेकम हप्तामा एकचोटि, एक दिन हप्तामा एक दिन चाहिँ देशको लागि श्रम गर्नलाई तपाईँहरू समयको कन्जुसाइ नगरिदिनु होला। म विनम्रता साथ अनुरोध गर्दछु कि हप्तामा 6 दिन आफ्नो पेटको लागि गर्ने हो हामीले र एक दिन राष्ट्रको लागि गर्ने हो। त्यो समय चाहिँ 12 बजेदेखि 3 बजेसम्म मात्रै हामीले लगाइन्छ। 12 बजे करेक्ट यो टाढाको मान्छेहरूले पनि विचार गर्नु पर्यो कि 12 बजे चाहिँ हामीले काम सुरु गर्नुपर्छ भनेर तपाईँहरू सबैले सोचिदिनु पर्यो। किनभने 3 घन्टा समय पनि हामीले दिनु सक्यौँ भने राष्ट्रको लागि परिवर्तन गर्छौँ भनेर के चाहिँ हामीले त्यो गफ लडाउनु हास्यास्पद हुन्छ। त्यसले गर्दाखेरि 3 घन्टा चाहिँ ननस्टप हामीले काम गरेर हामीले बाँकी समय चाहिँ आफ्नो घरमा, आज शनिबारको दिन हो, हटियामा किनमेल गर्नुपर्ने हुन्छ, विभिन्न हुन्छ होइन, आफ्नो समस्या हुन्छ, बैको घरेलु समस्या हुन्छ, त्यसले गर्दा जानुपर्ने हुन्छ। त्यसले गर्दा 3 घन्टा श्रमदान गर्नुको लागि चाहिँ आइन्दादेखि चाहिँ तपाईँहरू कन्जुसाइ नगरिदिनु होला। टाढाका साथीहरूलाई पनि त्यसै गरी तपाईँहरूले सबै मिलाएर 12 बजे चाहिँ काम सुरु गर्ने सम्म यो 12 बजे काम सुरु हुन्छ गरिन्छ भन्ने उसले चाहिँ तपाईँहरू उपस्थित भइदिनु होला। र अर्को कुरा चाहिँ तपाईँहरूले म के भन्न चाहन्छु भने यो अब अहिले हामीले चुनावको सन्दर्भमा आइपुगेका छौँ। यो चुनावको सन्दर्भमा आइपुग्दै गर्दाखेरि हामीले श्रमदान गर्दाखेरि यहाँ घर दैलो कार्यक्रमहरू विभिन्न ठाउँमा उम्मेदवारहरूलाई हामीले परिचय गराउनको लागि जान नसकिने अवस्था भएको हुँदा हामीले अब चाहिँ हामी यो श्रमदानलाई चुनाव सकिएको यही ठाउँमा आउनेछौँ है, तपाईँहरू सबैले याद गर्नुहोला। यहीँनिर आएर हामीले यो कमसेकम यो सिँढी चाहिँ माथि त्यो अलिकति सहज बाटो छ त्यहाँसम्म हामीले पुऱ्याउनु पर्ने हुन्छ। त्यसले गर्दाखेरि अहिले चाहिँ आजकै दिनबाट तपाईँहरू चाहिँ आफ्नो गाउँटोलमा विकास गर्नुको लागि, परिवर्तन गर्नुको लागि हामीले प्रत्यक्ष उम्मेदवारीलाई जिताउनु पर्ने हुन्छ। त्यसोले गर्दाखेरि जो जति आफ्नो छर छिमेकमा भन्दा सुन्दा सम्झाउँदा मान्ने अन्य पार्टीको दाजुभाइहरूलाई पनि तपाईँहरूले सम्झाएर भोट माग्नुपर्ने हुन्छ। र हामीले चाहिँ अघि यहाँ हाम्रो सचिवले भन्दै हुनुहुन्थ्यो, यो एउटा सेड्युल बनाएको छौँ। यो सेड्युल चाहिँ करिब करिब मैले चाहिँ यो अब भोलि हाम्रो क्षेत्रीय मिटिङ छ मेजर 5 को, हरेक नगरको मेजर 5 लेटाङ नगरपालिकाको मेजर 5 उपाध्यक्षज्यूहरू यहाँ देखेको छुइनँ मैले। र यहाँ सचिवज्यू, कोष अध्यक्षज्यू हुनुहुन्छ। बिहान ठिक्क करेक्ट 8 बजे तपाईँहरू उपस्थित हुनुपर्ने हुन्छ। 8 बजेदेखि तपाईँहरू 1 मिनट पनि ढिलो गर्नु नारायण चामलिङ, उर्लाबारीको नारायण चामलिङ दाइ चाहिँ ऊ चाहिँ फर्केर कुद्छ नि फेरि। यस्तो समय चाहिँ एकदम हामीले ध्यान दिनुपर्ने हुन्छ। र 8 बजे भोलि हामी जम्मा भएर हाम्रो छलफल गर्छौँ। मैले चाहिँ निर्धारित समय र मितिमा चाहिँ अरू समय नपर त्यहाँ पनि 5 गते चाहिँ हामीले माथि 7 नम्बर वडा चाहिँ गएर त्यहाँ हामीले उम्मेदवारीलाई लगेर चाहिँ हामीले घर दैलो कार्यक्रम जस्तो एउटा सानो सानो पूर्ण सभाहरू गर्नेछौँ। र त्यसपछि अन्य अन्य वडाहरूमा छ त्यो हामीले भोलि फाइनल्ली त्यो भइसकेपछि म सचिवज्यूलाई त्यो डाटा दिन्छु। त्यो डाटा अनुसार तपाईँ हामी सबै जम्मा हुनुपर्नेछ। र यति भन्दै आज यहाँ उपस्थित हुनुभएका सम्पूर्ण श्रमदाताज्यूहरूलाई धन्यवाद। लेटाङ नगर कमिटी श्रम संस्कृति पार्टीको लेटाङ नगर कमिटीको तर्फबाट म धन्यवाद दिन चाहन्छु। र आगामी दिनहरूमा पनि तपाईँहरू चाहिँ यो श्रमदान गर्नलाई नथाकिदिनु होला भनेर चाहिँ यो राष्ट्र बनाउने हामी अभियानमा हिँडेको मान्छे थाक्नु हुँदैन भनेर मैले तपाईँहरूलाई बिन्ती गर्दै आजको मेरो छोटो मन्तव्य यहीँ अन्त्य गर्दै यस आजका यो हाम्रो श्रमदान कार्यमा विभिन्न खाजा पानी विभिन्न सहयोग गर्नुहुने सम्पूर्ण सहयोगदाताहरूलाई पनि म धन्यवाद भन्दै म बिदा हुन चाहन्छु। जय बाटो, जय श्रम संस्कृति पार्टी, जय देश।
हामीलाई गुवा गरी यो धेरै पुरानो पुरानो बाटो एकदम हिँड्नुमा कठिन र जटिल बाटोलाई सिँढी बनाउन र मर्मत सम्भार गर्न हामीलाई सहयोग गर्न आउनुभएका हाम्रा विभिन्न वडाबाट आउनुभएका श्रमदाता दाजुभाइ दिदीबहिनीहरूलाई म जय श्रमदान भन्न चाहन्छु। जय श्रमदान,
जय श्रमदान,
श्रमदान, जय श्रमदान। हामी यसरी नै विभिन्न वडामा गाउँमा यसरी नै जुटेर एकजुट भएर हामी यसरी नै कमिलाको ताती छरी हामी यसरी नै श्रम गर्नेछौँ र गर्दै जानेछौँ भन्दै यो तपाईँहरूलाई जो जति यो वार्डमा आउनुभएको छ
6 नम्बर वार्डमा श्रमदान गर्नु आउनुभएको छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हामी गुवाबारीवासी, गुवाबारी गाउँ निवासीहरूको तर्फबाट र हाम्रो गाउँबाट पनि, गुवाबारी गाउँबाट पनि धेरै श्रम गर्न यहाँ आउनुभएका दिदीबहिनीहरू सबैलाई मेरो गुवाबारी गाउँ कमिटी सचिव केशर माखिमको तर्फबाट तपाईँहरू सब सम्पूर्ण श्रमदाताहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र आज हाम्रो यस बाटो निर्माणमा सहयोग गर्न आउनुभएका विभिन्न वार्डदेखि आउनुभएका हाम्रा श्रमदाताहरू जम्मा हामी सङ्ख्यामा 101 जना जति हामी जम्मा भएका छौँ। र आजको यो श्रमदाताहरूलाई खाजापानी सौजन्य गर्नुहुने श्री युके निवासी भूतपूर्व युके सैनिक श्री गुमान सिंह माखिमज्यूबाट जम्मा 21,000को हामीलाई नगद सहयोग आएको छ। त्यसमा हामीले विभिन्न
सबैजनाले ताली।
साथै यस गुवाबारी 6 नम्बर वार्डका धनबहादुर राईज्यूबाट 5 केस पानी सहयोग गर्नुभएको छ, उहाँले सहयोग गर्नुभएको छ। उहाँलाई पनि ताली बजाएर धन्यवाद ज्ञापन गरौँ। र हामीले चाहिँ त्यो पैसाबाट विभिन्न सरसामान साथै आजको नास्ता पनि व्यवस्था गरेका छौँ। त्यसको लिस्ट म तपाईँहरूलाई हल्का सुनाउन चाहन्छु।
यो माथि वीरबहादुर माखिमज्यूको घरमा हुँदैछ, सबै कुरा तयारी छ। तपाईँले खाजा नखाइकन नखाइदिनु होला। म तपाईँलाई हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। र सम्पूर्ण श्रमदाताज्यूहरूलाई म यो पनि भन्न चाहन्छु, आज हामी जति पनि यहाँ जम्मा विभिन्न श्रमदाताज्यूहरू जम्मा भएका छौँ, आजको प्रगति भनेको हामीले जम्मा 41वटा स्टेप फड्को मारिसकेका छौँ। पहिले हामीले 43वटा स्टेप मारेका थियौँ, 43 र 41 गर्दाखेरि जम्मा 84वटा स्टेपहरू फड्को मारिसकेका छौँ। यसका लागि सम्पूर्ण श्रमदाताज्यूहरू जोरदार ताली बजाएर आफ्नो कर्मको आफै तारिफ गर्न, आफ्नो गौरव गर्न म यहाँहरूलाई हार्दिक हार्दिक गर्न चाहन्छु। ताली!
ताली, ताली! ल है, ल है, ल है।
साथै एउटा खुर्पा फलामको बेड भएको खुर्पा हराएको छ भन्ने जानकारी आएको हुनाले यहाँहरू कसैले बोक्नु भएको छ भने हामीलाई सम्पर्क गरिदिनु पर्छ। ए पाइयो, पाइयो।
ए, छ, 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 छ।
साथै सम्पूर्ण श्रमदाताहरूले ध्यान दिएर सुन्नुहोला, आजको श्रमदानको अभियानमा हाम्रो लेटर नगर कमिटीका कोषाध्यक्ष अथवा सांस्कृतिक पार्टी नगर कमिटीका कोषाध्यक्ष ज्यूको तर्फबाट हामीलाई
यो के अरे होटल टिन।
ल है, ल है।
काम गर्न सजिलो गर्नको लागि एक थान हामर हामीलाई चाहिँ सौजन्य गर्नुभएको छ।
ए बाटो हो, यो बाटोलाई चाहिँ राम्रो बनाउनु बाँकी नै छ अझै। र यहाँ
त्यसका लागि पनि बिन्दा इन्दामा पनि उहाँलाई सम्मानको लागि ताली बजाएर सम्मान गरिदिन म हार्दिक भन्न चाहन्छु। ताली।
सबैजनाले ताली।
साथै हामी कोदालो, खुर्पा, धम्सौ, कैँची, हामर जे जे छ सबैले।
ल है, ल है, बाटो चाहिँ एकदमै यस्तो बाटो छ है यहाँ चाहिँ। माथिसम्मै छ।
यो त धेरै समय लाग्नेछ बनाउनु।
ल, समय लाग्छ नि यहाँ। धेरै छ बाटो।